नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा मलेसियाको एउटा नयाँ डिमान्ड पेपर एक्सप्लेन गर्छु। साथीहरू, मलेसियामा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नयाँ डिमान्ड रहेछ, यो महिनामा डिमान्ड अप्रुभल भएछ। सबै कुरा यो भिडियोमा एक्सप्लेन गर्छु। कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण डिटेल दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन मलेसियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ मलेसियामा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ Victory Investment Company SDN BHD। Approval मिति देखाइरहेछ 2081 साल, पूर्व स्वीकृति मिति 2081 साल 10 महिना 14 गते, माघको 14 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। यसको जुन एलटी नम्बर छ, जुन लट नम्बर छ डिमान्डको, त्यो लट नम्बर रहेछ 317855, 317855। यो डिमान्डको लट नम्बर छ। यसमा कामदारको पदमा लेखिएछ प्लान्टेसन वर्करको लागि 50 जना पुरुषको माग छ। सेलरी 1500 आरएम हुन्छ, 1500 मलेसिया करेन्सी, नेपाली करेन्सीमा 47,330 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। प्रतिदिन 8 घण्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र खानाको सुविधा चाहिँ छैन, बस्ने सुविधा कम्पनीले दिन्छ। करार अवधि 2 वर्षको हुन्छ। अब जुन डेटमा यो डिमान्डको इन्टरभ्यू छ, यहाँ लेखिएछ अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा, मिति 2081 साल माघको 22 गते, 4 फरवरी 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको नाम रहेछ Front Line Recruitment Private Limited, यो मेन पावरको नाम छ। यसको एड्रेसमा लेखिएछ सिना मङ्गल 9, काठमाडौँ, नेपाल र टेलिफोन नम्बर देखाइरहेछ 014593645। अर्को नम्बर छ 4593646। त्यस पछाडि अझै एउटा नम्बर छ 4593647 र एउटा मोबाइल नम्बर पनि सो भइरहेछ 985110100134। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो मेन पावरको लाइसेन्स नम्बर पनि पेपरको कर्नरमा तल लेफ्ट साइडमा सो भइरहेछ 886/067/068। यो मेन पावरको लाइसेन्स नम्बर छ। त्योभन्दा तल अझै दुईटा मोबाइल नम्बर सो भइरहेछ 9818819581 र अझै एउटा मोबाइल नम्बर छ 980470005263। यसको इमेल आइडी पनि सो भइरहेछ info@manpoweragencynepal.com। यसको इमेल आइडी पनि छ, तपाईहरु इमेलबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ यो फ्रन्टलाइन मेन पावरसित। साथीहरू, आजको यो भिडियोमा मलेसियाको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.